दर्शकबिन, एका बिहानै काठमाडौँको मुटुमा रहेको निखिलेश्वर मन्दिरभित्र तपाईले आगो लागेको दृश्य देख्न सक्नुहुन्छ भने नेपाल प्रहरी, नगर प्रहरी, ट्राफिक प्रहरी सँगसँगै हजारौंको संख्यामा जनताहरूको घुइँचो देख्न सक्नुहुन्छ भने पछिल्लो समय जुन खालको आगो लागि नियन्त्रण सँगसँगै प्राकृतिक प्रकोप बाढी पहिरोबाट जनताहरूलाई बचाउनको निम्ति यसै क्षेत्रका माननीय सुनिल केसी र ओम चावेल डेन्टलका सञ्चालक कृष्ण घिमिरेले यति धेरै सामग्रीहरू सबै जनताहरूलाई बचाउनको निम्ति यतिखेर नेपाल प्रहरी, ट्राफिक प्रहरी र युवा क्लबहरूलाई हस्तान्तरण गर्दाको यो दृश्य तपाईलाई देखाइरहेका छौँ। लामो समयदेखि मौसमविदहरूले काठमाडौँमा भारी वर्षा हुन सक्ने भनिसकेपछि यतिखेर सरकार र ओडाले पनि गर्न नसकेको काम माननीय सुनिल केसी र ओम चावेल डेन्टलका सञ्चालक कृष्ण घिमिरेले गर्दाखेरि जनताहरूले उहाँलाई धन्यवाद दिइराख्नु भएको छ।
काम पनि एकदम एकदम नै झरी बादल नभनिकन यत्रो बाढी पहिरो अस्ति बाटोमा डोजर लगाएर फोहोर पनि आफू खाना घरमा खानै आउँदैन, घरमा खाना त्यसै खेर जान्छु, त्यो खाना आउँदैन। आउँदैन। अब जनता जनता भनेर उसलाई सुस्वास्थ्य राम्रो होस् भन्न ठान्छु कि।
खालि जनता जनता भनेर
बालेन शाह खोज्छन् होइन, जस्तै माननीय सुनिल केसी खोज्छन्, गोपी हमाल, त्यस्तो त्यस्तो मान्छे खोज्छन्, राम्रो मान्छे खोज्ने हो। यस्तो अब तपाईँको भ्रष्टाचारी गर्ने घुसखोरीलाई खोज्दैनन् अहिले।
मैले भनेको छु, म भोलि पदमा भए पनि नभए पनि सेवा चाहिँ मैले निरन्तर मेरो जीवन रहेसम्म सेवा चाहिँ म गरिरहन्छु।
हो दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ उहाँहरूले आफ्नै गोजीबाट यतिखेर जनताहरूको ज्यानको सुरक्षाको निम्ति यतिखेर यति धेरै सामग्रीहरू नेपाल प्रहरी, ट्राफिक प्रहरी र युवा क्लबका साथीहरूलाई हस्तान्तरण गर्दाखेरि हजारौं जनताहरूले धन्यवाद दिइराख्नु भएको छ। साँच्चीकै मान्य सुनिल केसी जस्ता जनप्रतिनिधि हरेक ठाउँमा पुगेको भए जनताहरूले दुःख पाउँदैनथे भनेर यतिखेर जनताहरूले मान्य सुनिल केसीलाई यो टोलको राजा नै सुनिल केसी हो भन्दै यतिखेर जनताहरूले तारिफ पनि गर्नुभएको छ।
अहिले आज हाम्रो चाहिँ सुनिलजी राजा भयो, किनभने उसले राम्रो काम गरेर राजा राम्रो भयो। यो टोलको वडाध्यक्षलाई यहीँका मान्छेले दिएर चुनाव जिताएर वडाध्यक्ष बनाएको हो नि त। यो टोलमा आगलागी हुँदा त पहिलो दायित्व अझ वडाध्यक्ष पनि हुन्थ्यो होला नि त। सांसद त ठिक छ, हाम्रो सांसद ऊ भयो होइन, वडाभित्रका कार्यकारी अधिकार त अझ उसलाई बढी छ भने उसले यति यस्तै अस्ति 10वटा जति फायर फाइटिङका सिलिन्डरहरू किन नबाँडेको?
हो दर्शकवृन्द, आज विपद व्यवस्थापनको लागि सामग्री हस्तान्तरण गरिराख्दाखेरि जनताहरूले मान्य सुनिल केसी र कृष्ण घिमिरेको टिमलाई धन्यवाद दिइराख्नु भएको छ भने ओम चावेल डेन्टल र मम्स केयर पोलिक्लिनिकले आज यहाँ जनताहरूलाई निशुल्क स्वास्थ्य उपचार पनि गर्नुभएको छ। साँच्चीकै तपाईँहरूलाई पनि मान्य सुनिल केसी र कृष्ण घिमिरेले गर्नुभएको काम उदाहरणीय लागेको छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै यहाँ आउनुभएको जनताहरू के भन्नुहुन्छ उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
सुनिल त सांसद भाइ हाम्रो भयो, मलाई पनि अङ्कलै भन्छ, तर ऊ त सांसद हो नि त होइन, उसको पदीय जिम्मेवारी त हामीभन्दा माथि छ नि त। भनेपछि एउटा सांसद यो प्रदेशको हाम्रो सांसद, हिजो सानो कुमार श्रेष्ठ आउँदा वडा अध्यक्ष बिहानै आएर यहाँ पोलिटिक्स बसेर बस्थ्यो। अब अहिले चाहिँ सुनिल र सानोमा फरक के छ? सुनिल आउँदाखेरि पनि त ऊ यहीँ बसे हुन्छ नि त, खै त नआएको।
धेरै खुसी छौँ मेयर साहबबाट। सोचेकै थिएन हामीले मेयर साहब हुनु छ भनेर, देखेको पनि थिएन, झट्टै निस्किनु भयो। उहाँले धेरै राम्रो काम गर्नुभएको छ, काम गर्नेलाई जस पनि हुँदो रहेछ, उहाँलाई धेरै पीडा छ।
एकखेप चाहिँ 84मा एकदम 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 होइन आउनु भएको छ।
आज पनि यहाँ घुइँचो थियो, महानगर प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरी आउनु भएको थियो।
हामीले त त्यस्तै खोजिरहनु भएको छ।
मेयर साहब पनि खोइ त भनेर खोजिराख्नु भएको थियो कतिपयले।
हामीले पनि त्यस्तै काम गरेका छौँ नि त, जस्तै विपदका लागि सामग्रीहरू बाँडेका छौँ निःशुल्क। अब किन हामीले व्यक्तिगत हामीले माननीय सुनिल केसी र ओम चावेल डेन्टल हस्पिटलबाट बाँडेको छौँ, कसैले दिएको छैन, न वडाले दिएको छ न होइन कहीँबाट। यो त सरकारले दिनुपर्ने हो, विपदको सामानहरू बाँड्नुपर्ने हो, तर कसैले कहीँ बाँडेको छैन। यो चाहिँ पहिलो रहेछ उहाँहरूले भन्नुहुन्छ।
हरेक ठाउँमा पीडा परेको ठाउँमा जान्छ है, त्यही भएर नि त्यसलाई यहाँ पत्याएको पनि थिएन, सानो बच्चो हो, यसले के गर्न सक्छ भन्ने सोचेको थियो, कसैले पत्याएको थिएन। बाबुले धेरै ठुलो काम गरेर देखायो, धेरै ठाउँमा जान्छ, बादल भन्दैन। 72 सालको भैँचालोमा पनि त्यो र भान्जा दुईजना भएर धेरै कोटेश्वर चौकी अगाडि मान्छेहरू बेहोस भएर ढल्दा पनि बाबुहरू दुईवटा भएर चाहिँ ट्याक्सीमा हालेर मिनमोहन हस्पिटल धेरै सहयोग गरे, आफ्नो जिउ ज्यानकै मतलब नगर्ने, एकदम नै सहयोग गर्ने।
अब यहाँ राजनीति गर्नेले त धेरै ठाउँमा हामी त नयाँ आएका अनुहारलाई लडाउन खोज्छन्, भर्याङ हाल्छन्, भएका नभएका कुरा गर्छन्, अगाडि बढ्न दिँदैनन्, तर त्यो गरिरहनेलाई गरिरहन दिने। तर हामी निरन्तर आफ्नो कर्ममा, जसरी तपाईँले घोडालाई तबला लगाएर जसरी सिधा हेर्छ त्यसरी आफ्नो कर्ममा लाग्ने, जनताले आफ्नो मूल्याङ्कन गर्छ। राजनीति भनेकै सबैभन्दा ठुलो सेवा हो। हामी ती राजनीतिलाई सेवाको हिसाबमा लान चाहन्छौँ, न कि राजनीति भनेको त्यो अकुत सम्पत्ति कमाउने ठाउँ, राजनीति भनेको त्यो भ्रष्टाचार गर्ने ठाउँ, राजनीति भनेको त्यो ब्रह्म लुट गर्ने ठाउँ त्यो होइन है। राजनीति भनेको त्यो सेवा हो। जनताको मन मनमा बस्न सक्नुपर्छ राजनीतिक कर्मीहरू।
अब मलाई त 84मा चाहिँ एकखेप तहल्का मचिन्छ नेपालमा, यी बुढापाकाको काम छैन भन्छु म चाहिँ। धेरै कुरा अहिले बालेनले गरेको कुरा, काठमाडौँमा गरेको कुरा होइन। अब उहाँ चाहिँ प्रधानमन्त्री भइदिया भए देशमा हेर्नुहुन्थ्यो नि, अहिले त
होइन, बालेन शाह प्रधानमन्त्री हुन सम्भव छ यो देशमा?
किन नआउनु त हेर्नु, त्यस्ता मान्छे आउनुहुन्छ हेर्नु न, हेर्नु।
होइन, गाह्रो छ नि त यहाँ त। अहिले मेयर हुँदा त यति हेर्नु त यहाँ काम गर्न दिएको छैन, बजेट आउनु यति गाह्रो।
अब त्यो त सुन्नु न, अब 84मा देखिन्छ, 84मा देखिन्छ।
हम्मे हम्मे।
अहिले तपाईँको काठमाडौँमा यत्रो काम गर्न खुट्टा तान्नेले पनि तानिरहेका छन्, तर उहाँले काम गर्न छोड्नु भएको छैन, काम गरिरहनु भएको छ। तर अब जनताले देखाएको 84मा चाहिँ देखाइन्छन्।
माननीय आदरणीय सर सुनिल केसी सरको सल्लाह अनुसार र ओम चावेल डेन्टलको हस्पिटल सरको कृष्ण घिमिरे सरको संयुक्त अनुसार हामीले यो चाहिँ उहाँहरूले यो विपद व्यवस्थापनलाई सामग्री हस्तान्तरण प्रशिक्षण कार्यक्रममा मलाई सानो बोल्न दिएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। विपद अहिलेको मनसुनजन्य प्राकृतिक प्रकोप छ, त्यसको लागि हामीलाई अति आवश्यक सामग्रीहरू छिटो उद्धार र राहतको लागि चाहिँ हाम्रो उद्धारको लागि चाहिँ हामीलाई चाहिने लाइफ ज्याकेट, जसले हाम्रो लाइफलाई बचाउन सहयोग गर्न सक्छ, लाइफ ज्याकेट उद्धारको लागि, त्यस्तै गरी फायर एक्सटिङ्ग्विसर, हाम्रो यो हेलमेटहरू, तौलीहरू, थ्रो ब्यागहरू र स्ट्रेचरहरू यो प्राप्त हामीले अहिले प्रहरी प्रभाग कोटेश्वरमा प्राप्त गर्दा अत्यन्तै खुसी पनि भएको छु। र यो कार्यक्रम राखिदिनु भएकोमा माननीय हाम्रो सुनिल केसी सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
मैले अघि हेरेँ, अब यसलाई चाहिँ सोचेको भए नि हुन्थ्यो, किनभने हामी सबैले माया गरेर हामी सबैले पार्टीगत रूपमा नहेरिकन हाम्रो टोलको एउटा युवा जसले चाहिँ समाजका लागि अनवरत रूपमा कुदिरहँदाखेरि हामी सबैले उहाँलाई कुनै पनि राजनीतिक आस्थाका रूपमा विभिन्न व्यक्ति भए पनि हामीले सुनिल केसी हाम्रो भाइ भतिज हाम्रो टोलको एउटा अग्रणी व्यक्तित्व भनेर हामीले उहाँलाई भोटै हालेर सांसद जिताएको। त्यस कारण सेवक भन्दा उहाँ अहिले चाहिँ सांसदै हो, सांसदै लेख्नुपर्छ।
असोजको 12 गते 2081 साल असोजको 12 गते जहाँबाट हनुमन्ते र मनोरा मिसिन्छ त्यहाँबाट धेरै ठुलो बाढी आइसकेपछि तल नरेफाँडको हुँदै तल दोभान जहाँ ती बागमती र मनोरा मिसिन्छ त्यहाँसम्म धेरै ठुलो क्षति भयो। मेरो आफ्नो पनि निर्वाचन क्षेत्र र तपाईँहरूको मिडियामा पनि आएको छ। झन्झन्डै एक महिना दसैँको ताका हामीले खोलाको करिडोरमा बितायौँ। म लगायत नगर प्रहरी, वातावरण विभाग, ट्राफिक प्रभाग, त्यसपछि प्रहरी प्रभागदेखि लिएर हामी सबैजना एकमुष्ट लागेर त्यो बाटो हामीले पहिला क्लियर गऱ्यौँ, करिडोर क्लियर गऱ्यौँ। अब योचोटि फेरि तपाईँको ती मौसमविदले 30 वर्षकै सबैभन्दा धेरै पानी पर्न सक्ने भनेर भनिरहेको छ यो वर्ष।
ए यो वर्ष चाहिँ
यो भनिसकेपछि अब हामी पूर्व तयारी गर्न सकिएन भने हामी फेरि हिजो जस्तै डुबानमा पर्छौँ, कोही कोही तपाईँको क्षति पुग्न सक्छ भनिसकेपछि अनि यो क्षति पुग्न चाहिँ दिनु हुँदैन है, कमसेकम हामीले सकेको काम चाहिँ हामीले गर्नुपर्छ भनेपछि म कोटेश्वर प्रहरीको प्रभागको इन्सपेक्टर साहब, त्यसपछि ट्राफिक प्रहरी प्रभागको इन्सपेक्टर साहब कृष्णजी र मेरो आदरणीय दाई उत्तम भण्डारी दाई हामी पहिला टेबलमा बस्यौँ। टेबलमा बसिसकेपछि अब हामीलाई त सबै आइडिया त छैन, नजानेको कुरा त सिक्नु पर्यो, जान्नु पर्यो, म यो सब थोक भनेर हिँड्नु पनि भएन। भनिसकेपछि उहाँहरूसँग कोअर्डिनेसन गरिसकेपछि हामीले यो यो सामग्रीहरू लियौँ भने ती कमसेकम मान्छेलाई क्षति हुनकोबाट बचाउन सकिन्छ, कमसेकम हामी चाँडोभन्दा चाँडो त्यो रेस्क्यु गर्नलाई पुग्छौँ भनिसकेपछि हामी सबैजना त्यो लागिसकेपछि फेरि त्यहाँबाट हामी निक्लेर कृष्णजी र म दुईजना बसेर अब यो सामग्री किन्न ती अब तपाईँ र म नै मिलेर त्यो अब हामी किन्नुपर्छ भनेपछि हामीले नितान्त कसैसँग पनि सहयोग नलिकन यो ती नितान्त हामी आफैले किनेर आज हामीले यो वितरण गरेका
तपाईँले यो टिम बनाइराख्नु भएको कि अब विपद आउँदाखेरि चाहिँ हामी आफै फिल्डमा खटिन्छौँ भनेर, अथवा सम्बन्धित निकाय प्रहरी प्रशासन अथवा युवा क्लबहरू जो जो छन् उनीहरूलाई चाहिँ यो सामग्रीहरू बाँडिराख्नु भएको के हो?
हौँ। हो, कमसेकम क्षति नहोस्। जो जो जस्तै हामीले धेरै सामग्रीहरू चाहिँ खोलाको करिडोरको लाइनमा दिएका छौँ, किन त्यहाँ दिएको भने त्यहाँ चाहिँ धेरै भोलि दुर्घटना हुनसक्छ भनेपछि कमसेकम सामग्री त्यहीँ नजिक भयो भने त हामीले निकाल्नको लागि त चाँडोभन्दा चाँडो हुनसक्छ, हामीले त्यसलाई पनि मध्यनजर गरेका छौँ। र अर्को कुरा अब यो कुरा चाहिँ सबैले जान्नुपर्छ है, जसरी हामीले अहिले ट्रेनिङ गऱ्यौँ यी साधारण कुराहरू चाहिँ अब हामीले जान्नुपर्छ, सिक्नुपर्छ। कहीँ कतै केही भइहाल्यो भने प्रहरी नआउँदा नआउँदै पनि हामी पुग्यौँ भने पनि त तुरुन्त तुरुन्त हुँदै गर्छ, प्रहरी आउँछ, कोअर्डिनेसन हुन्छ, काम गर्दै गरिन्छ भनेर हाम्रो उद्देश्य चाहिँ यो हो।
जनचेतना पनि भयो नि त, यसले त आउँदैछ, यो धेरै कुराहरू हुन्छ होइन?
जनचेतना हो। यो ती अब समग्रमा एउटा सेवा र सेवा नै सबैभन्दा ठुलो धर्म भएको भएर कमसेकम यति हामीले गर्नुपर्छ भनेर म विशेष गरेर कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको मिडियाबाट। म राम्रो कर्म जसले गर्छ उसलाई खुलेर सम्मान गर्ने मानिस हो, जसले राम्रो काम गर्छ म उसलाई जहिले पनि खुलेर सम्मान गर्ने मानिस हो। मैले सिकेको पनि त्यही हो। र राजनीति भनेकै सबैभन्दा ठुलो सेवा हो। हामी ती राजनीतिलाई सेवाको हिसाबमा लान चाहन्छौँ, न कि राजनीति भनेको त्यो अकुत सम्पत्ति कमाउने ठाउँ, राजनीति भनेको त्यो भ्रष्टाचार गर्ने ठाउँ, राजनीति भनेको त्यो ब्रह्म लुट गर्ने ठाउँ त्यो होइन है। राजनीति भनेको त्यो सेवा हो। जनताको मन मनमा बस्न सक्नुपर्छ राजनीतिक कर्मीहरू। प्रकृतिसँग त कसैले पनि सक्दैन, तर हामीले जति जे सक्छौँ त्यति पूर्व तयारी गरौँ न, कमसेकम हाम्रो ठाउँबाट पनि इमान्दारितापूर्वक भएर लागौँ न, हामीले कमाएकोबाट केही पैसा सेवाको लागि गरौँ न भन्ने त्यो उद्देश्य सोच अहिलेदेखिबाट मात्र होइन, विगत 17-18 वर्षदेखिबाट सेवा गरेर आएको भएर र कृष्णजी र हामी अहिले त्यो जोडेर तपाईँले भनेको जस्तो गरेर चाहे हामी हाम्रो इट्टा भट्टाको बहिनी जिपिए ल्याउने उहीँ सहयोग गर्न पुगेका थियौँ, उहाँलाई साथ दिन पुगेका थियौँ।
हजुर।
अस्ति तपाईँ नवराज बोहरा ज्योति तपाईँको 30 दिन काठमाडौँसम्म हिँडेर आउनुभयो, उहाँलाई हामीले सहयोग गरेर उहाँलाई भेटेर हामीले उहाँसँग छलफल गरेर उहाँका कुराहरू सिकेर जानेर बुझेर उहाँलाई पनि पठायौँ। भनिसकेपछि हामी समग्रमा चाहिँ सेवा गर्न चाहन्छौँ। जस्तै व्हिलचेयरका कुराहरू भन्नुहोस्, अब आज पनि यहाँ तपाईँको हेल्थ क्याम्पका कुराहरू भन्नुहोस्, यी हरेक कुराहरूलाई चाहिँ समग्रमा जे के आउँछ अगाडि त्यसलाई चाहिँ सँगै लिएर जानुपर्छ र सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ आएको भएर र म आफै पनि धेरै क्लबमा आबद्ध छु र त्यो कारणले गर्दाखेरि ती क्लबहरूलाई पनि अब त्यो हामी सबैजना मिलेर कमसेकम समस्यासँग चाहिँ जुझ्नुपर्छ, समस्यासँग चाहिँ हामी सबैजना एकजुट हुनुपर्छ र समस्याको समाधान गर्नुपर्छ है।
यो फायर बोर्ड पनि म हजुरलाई सरसर्ती भनिदिन्छु है, कसरी राख्ने भन्ने कुरा र कसरी प्रयोग गर्ने भन्ने कुरा है। यो फायर बोर्ड चाहिँ के छ भन्दाखेरि हामीले यसलाई चाहिँ कुनै पनि एउटा सेन्सिटिभ ठाउँमा, जस्तै बिजुलीको रुमहरू भएको ठाउँमा अथवा पावर इक्विपमेन्टहरू भएको ठाउँमा अथवा त्यस्तो ठाउँमा राख्ने हामी कम्फर्टेबल छौँ, तर त्यो अलिकति कस्तो भन्दाखेरि छिटो आगो लागि हुन सक्ने ठाउँ छ भनेदेखि त्यस्तो ठाउँमा हामीले यसलाई चाहिँ इन्स्टल गरेर राख्ने भएको होइन।
सानो सानो मात्र सबैले गर्यो भने पनि हामी सबैले कमसेकम त्यसको मेसेज राम्रो जान सक्छ, त्यसले तपाईँको त्यो समग्रमा एउटा समाजप्रति हेर्ने दृष्टिकोण फरक हुनसक्छ भनिसकेपछि हामी लगायत टिमहरू सबै मिलेर यो सेवा हामी, मैले भनेको छु, म भोलि पदमा भए पनि नभए पनि सेवा चाहिँ मैले निरन्तर मेरो जीवन रहेसम्म सेवा चाहिँ म गरिरहन्छु।
यो चाहिँ हामीले आफैले प्रयोग गर्न मात्र आगो निभ्ने भयो, तर यो चाहिँ हजुरको अटोमेटिक टाइपको फायर एक्सटिङ्ग्विसर हो यो। र यसलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि अलिकति आगो लागि भइरहेको छ, आफू चाहिँ जान सकिएन, तल गइकन गर्नु पऱ्यो भन्ने चाहिँ एउटा हामीले प्रयोग गर्न मिल्यो।
प्रदेशको बजेट कुर्नु पऱ्यो भने एक वर्ष कुर्नु पऱ्यो, त्यो एक वर्षमा पनि पर्छ कि पर्दैन लेखेर पठाएको कुरा केही पनि पर्दैन।
त्यसको लागि चाहिँ हामीले प्रयोग गर्ने अनि यसलाई चाहिँ हजुरको के गर्ने भन्दाखेरि आगो लागेको छ भने त्यो रुमभित्र अथवा कहीँ छ भने त्यसलाई हामीले फाल्यो भने पनि यो आगोमा पर्ने भयो भएर आगोमा परेपछि हजुरको अटोमेटिक यसको टेम्परेचर हाई हुन्छ, हाई भइसकेपछि आफै हुन्छ र त्यसले आगोमा पनि प्रयोग गर्छ।
मैले तपाईँको त्यो दमकल लेखेर पठाएको थिएँ, हेर्नुहोस् है कति आवश्यक हो दमकल भनेको होइन। मैले चोक चोकको लागि त्यो आकाशी पुलहरू भनेर लेखेर पठाएको थिएँ, ती कुनै पनि कुराको सुनवाई भएन त्यहाँबाट। यो विपदका सामग्रीहरू पनि मैले मागेको थिएँ, त्यहाँबाट कुनै पनि सुनवाई भएन। त्यो नभइसकेपछि यो देशको एउटा जिम्मेवार नागरिक त हामी पनि हौँ नि त, कमसेकम हामीले कमाएकोबाट चाहिँ कमसेकम सानो भए पनि सेवा गरौँ है भनेर हामी यतातिर लाग्यौँ।
र यो चाहिँ के छ भन्दाखेरि यसको बेफाइदा भनेको यो 5 वर्ष पछाडि यसमा 5 वर्षसम्म आगो लागेन भने यो आफै पनि एक्सपायर भएर जान्छ यो काम गर्दैन होइन।
अब अर्कोले दिन्छ र गरौँला भनेर कुर्दाखेरि त यहाँ त भोलि बाढी पहिरो आएर तहस नहस भइसकेको हुन्छ, पहिला पनि भयो अहिले पनि हुन लागिसक्यो, साउन लाग्न लागिसक्यो, अनि उहाँहरूको अवस्था त त्यस्तै छ।
5 वर्ष पछाडि यसैको भेरिफिकेसन अलग्गै हुन्छ, त्यसको पनि सिर्फ एउटा एज हुन्छ होइन, त्यसमा चाहिँ फर्किन त फर्किँदैन, यसलाई चाहिँ फर्किँदैन।
मान्यले भन्दा पनि सुनिँदैन है, कुरा कार्यान्वयन हुँदैन है, तपाईँ त मान्य पनि हो नि त।
तर योभन्दा हामीले त्यही भए पनि अलिकति हेर्ने नै भए पनि हामीलाई लामो समय छ, एकपटक किन्दाखेरि 50 वर्षसम्म पनि हुने चाहिँ त्यही फायर एक्सटिङ्ग्विसर भएकोले हामीले तपाईँको यो प्रयोग गर्छौँ।
मान्नेले भनेको सुन्नाइ मात्र हुने भइदिएको भए, जनताको लागि काम गरिदिने भएको भए आज देशका नेताहरूप्रति सबैले वाइवाई गर्थे होला नि त, सम्मान गर्थे होला नि त। त्यही उहाँहरूले त्यो कुराहरू नगरिदिएका कारणले गर्दाखेरि आज जनताको अवस्था यो भएको हो नि त।
यसको 2500 रुपियाँ प्राइस हो।
तर जनताको अवस्था यो भने हामीले हाम्रो ठाउँबाट चाहिँ गर्नुपर्छ, हामीले हाम्रो ठाउँबाट कर्म चाहिँ गर्नुपर्छ, हामीले हाम्रो ठाउँबाट सेवा चाहिँ गर्नुपर्छ, निरन्तर सेवा गर्ने, आफ्नो कर्म गर्ने, कसले के गर्छ कसो गर्छ भन्नेतिर नलाग्ने।
रेट अलिकति महँगो छ, यसको 4000 पर्छ, यसको 2500 रेटको हिसाबले। र दिगोको हिसाबले चाहिँ यो चाहिँ एकदमै दिगो हो। इन the सेन्स चाहिँ ठाउँहरूको लागि यो राम्रो भयो होइन, आफ्नो राम्रो भयो, बिजुलीको यो भयो भने यो हिसाबले ठाउँ यो भयो।
अब यहाँ राजनीति गर्नेले त धेरै ठाउँमा हामी त नयाँ आएका अनुहारलाई लडाउन खोज्छन्, भर्याङ हाल्छन्, भएका नभएका कुरा गर्छन्, अगाडि बढ्न दिँदैनन्।
र यो चाहिँ हजुरको आगो लागि भएर जान्छ, यो भने आफै
तर त्यो गरिरहनेलाई गरिरहन दिने, तर हामी निरन्तर आफ्नो कर्ममा जसरी तपाईँले घोडालाई तबला लगाएर जसरी सिधा हेर्छ त्यसरी आफ्नो कर्ममा लाग्ने, जनताले आफ्नो मूल्याङ्कन गर्नुहुन्छ।
हस्, धन्यवाद।
पक्कै पनि।
अब उहाँलाई असहयोग गरेका छन् होइन, जनताले बुझेको छ, उहाँ कर्मचारीहरूले दुई चारजनाले असहयोग गरेका छन् होइन। अब जनताले राम्रो सोचेका छन्, उहाँले गरेको काममा चाहिँ जनताले हेरेको छन् होइन। अनि त्यही हेरेर हामी पनि उहाँसँग लागेका छौँ। उहाँले गरेको कामप्रति राम्रो भएर उहाँले जुन एउटा निष्पक्षता हिसाबले स्वतन्त्र हिसाबले गर्नुभएको छ, त्यो हिसाबले पनि जनताले बुझेका छन्। त्यस्तो मान्छे चाहिन्छ, जस्तै माननीय सुनिल केसी, बालेन, हर्क, गोपी यस्ता मान्छे चाहिन्छ भन्छन् होइन। अब राम्रो छ अहिले नेपालमा, अब बालेनको काठमाडौँमा राम्रो छ, किन भन्दाखेरि अब उहाँ चाहिँ नेपालमै चाहिँ अब धेरै जिल्लामा म क्याम्प लिएर जाँदाखेरि बालेन शाह आउनुहुन्न अब भन् सोध्छन्, बाहिर बाहिर पनि बालेन शाह खोज्छन् होइन।
ए उता बाहिर बाहिर जिल्लामा पनि बालेन शाह खोज्छन्।
जस्तै माननीय सुनिल केसी खोज्छन्, गोपी हमाल, त्यस्तो त्यस्तो मान्छे खोज्छन्। राम्रो मान्छे खोज्ने हो। यस्तो अब तपाईँको भ्रष्टाचारी गर्ने घुसखोरीलाई खोज्दैनन् अहिले। अहिले जनताले राम्रो मान्छे खोज्छ। त्यो एकदम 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 म विभिन्न जिल्लामा जान्छु होइन, बालेन शाहको नाम लिएका हुन्छन्।
होइन, गाउँ गाउँमा पनि अब बुझिसके जनताहरूले, भोटसँग मोट सार्दैनन् अबका जनताहरूले।
अब उहाँको नाम, उहाँ त अब अहिले हिँड्न सक्नुहुन्न, काठमाडौँमा नै उहाँको व्यस्तता छ, उहाँलाई धेरैले घेरेको छन्, तर अब काम गरिरहनु भएको छ, जनताले बुझेका छन्। अब मलाई त 84मा चाहिँ एकखेप तहल्का मचिन्छ नेपालमा, यी बुढापाकाको काम छैन भन्छु म चाहिँ। जनताहरूलाई अलिकति अहिले युवाहरू आउनुपर्छ भन्नेमा छन्। धेरै कुरा अहिले बालेनले गरेको कुरा, काठमाडौँमा गरेको कुरा होइन। अब उहाँ चाहिँ प्रधानमन्त्री भइदिया भए देशमा हेर्नुहुन्थ्यो नि, अहिले त
होइन, बालेन शाह प्रधानमन्त्री हुन सम्भव छ यो देशमा?
किन नआउनु त हेर्नु, त्यस्ता मान्छे आउनुहुन्छ हेर्नु न, हेर्नु अब त्यो त सुन्नु न, अब 84मा देखिन्छ, 84मा देखिन्छ।
होइन, गाह्रो छ नि त यहाँ त अहिले मेयर हुँदा त यति हेर्नु त यहाँ काम गर्न दिएको छैन, बजेट आउन यति गाह्रो हम्मे हम्मे।
अहिले तपाईँको काठमाडौँमा यत्रो काम गर्न खुट्टा तान्नेले पनि तानिरहेका छन्, तर उहाँले काम गर्न छोड्नु भएको छैन, काम गरिरहनु भएको छ। तर अब जनताले देखाएको छ, 84मा चाहिँ देखाइन्छन् एकखेप चाहिँ 84मा।
आज पनि यहाँ घुइँचो थियो, महानगर प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरी आउनु भएको थियो, मेयर साहब पनि खोइ त भनेर खोजिराख्नु भएको थियो कतिपयले।
एकदम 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 होइन आउनु भएको छ। हामीले त त्यस्तै खोजिरहनु भएको छ, हामीले पनि त्यस्तै काम गरेका छौँ नि त। जस्तै विपदका लागि सामग्रीहरू बाँडेका छौँ निःशुल्क।
हो
अब किन हामीले व्यक्तिगत हामीले माननीय सुनिल केसी र ओम चावेल डेन्टल हस्पिटलबाट बाँडेको छौँ, कसैले दिएको छैन, न वडाले दिएको छ न होइन कहीँबाट। यो त सरकारले दिनुपर्ने हो, विपदको सामानहरू बाँड्नुपर्ने हो, तर कसैले कहीँ बाँडेको छैन। यो चाहिँ पहिलो रहेछ, उहाँहरूले भन्नुहुन्छ हामीलाई पहिलो सामान हजुरहरूले दिनुभयो, धन्यवाद दिनुभएको छ। हामीले व्यक्तिगत किनेर दिएको यो सामान चाहिँ हजुरहरूलाई, कसैले अब कुनै संस्थाले दिएको भन्छन्, तर यो एक नै एकदम माननीय सुनिल केसी र ओम चावेल डेन्टल हस्पिटल म आफै छु, हामीले किनेर दिएको छ सर सामान यो।
भनेपछि एबिसिडी जुनसुकै नेताले पनि राम्रो काम गर्छ देशको लागि, जनताको लागि भने तपाईँहरू छाती फुलाएर उहाँको लागि काम गर्नुहुन्छ।
राम्रो हामी राम्रो काम गर्ने, राम्रो काम गर्नेलाई हामी जतिखेर पनि साथ दिन्छौँ। राम्रो काम गर्नु पर्यो हामी साथ दिन्छौँ, राम्रो काम गर्नेलाई साथ दिन्छौँ।
हुन्छ, बधाई छ फेरि पनि तपाईँलाई, राम्रो काम गरिराख्नु भएको छ, एकदम शुभकामना छ।
Thank you sir, thank you sir.
Sunil KC पनि तल हुनुहुन्छ, कस्तो लाग्छ उहाँको काम कारबाही?
अब ऊ त मेरो भाइ नै हो, सखुदरै है। अब अरू त गर्छ, काम राम्रो गर्छ, हरेक ठाउँमा पीडा परेको ठाउँमा जान्छ है, त्यही भएर नि त्यसलाई यहाँ पत्याएको पनि थिएन।
भाइ मात्र भएर होइन है, कस्तो छ कामकाज?
सानो बच्चा हो, यसले के गर्न सक्छ भन्ने सोचेको थियो, कसैले पत्याएको थिएन। बाबुले धेरै ठुलो काम गरेर देखायो, धेरै ठाउँमा जान्छ, बाढ भन्दैन। 72 सालको भैँचालोमा पनि त्यो र भान्जा दुईजना भएर धेरै कोटेश्वर चौकी अगाडि मान्छेहरू बेहोस भएर ढल्दा पनि बाबुहरू दुईवटा भएर चाहिँ ट्याक्सीमा हालेर मिनमोहन हस्पिटल धेरै सहयोग गरे। आफ्नो जिउ ज्यानकै मतलब नगर्ने, एकदम नै सहयोग गर्ने।
तपाईँहरू त अहिले भाग्यमानी भन्नुहुन्छ नि, सुनिल केसी जस्तो सांसद पाउनु भएको छ, बालेन शाह जस्तो मेयर पाउनु भएको छ।
उहाँले गर्नुभएको राम्रो छ। उहाँलाई एकचोटि भेट्ने इच्छा थियो, अब कहीँ गएर भेट्ने ओर्ने त अब चान्सै पनि एकचोटि भेट्नु थियो, किनकि उसले नपत्याउने तरिकाले चाहिँ बाहिर फुत्त निस्केर यति गर्यो होइन।
भनेपछि बालेन शाहलाई भेट्ने इच्छा छ।
उनले चाहिँ एकचोटि सबैतिर भेट्न आउँछन् कि भने मेरो छोराछोरी बाहिर छन्, उनीहरूले के भन्थ्यो भने एकचोटि लौरो बुढेसकाललाई काम लाग्छ भने एकचोटि लौरो दिनुहोस् भनेर भनेको थियो। उसको त उनीहरूको त पप गीतबाट चिन जाने, हामी बुढाबुढीलाई त नमस्ते गर्न आउनु पऱ्यो नि त घरतिर, भोट माग्नु पऱ्यो होइन। अनि पो माया दया हुन्छ भनी सोच्या। हामी भोट दिने कुरा त खै बाबु को उठ्छन् हामीले चिना, अहिले पालि मुखै एकदम मम्मी छोराछोरीबाट बाहिरबाट र हाम्रो इष्टमित्रबाट चाहिँ लौ एकचोटि दिउँ न त भनेर भनेको च्या उम्रिया चाहिँ उम्रिनु भयो।
जे होस् अहिले तपाईँको भोटको सदुपयोग भयो नि लौरोमा दिएर, बालेन शाहलाई दिएर।
त्योभन्दा अगाडि उहाँको नाउँ साउँ थाहा थिएन बाबु, हामीलाई एकदम नै थाहा थिएन क्या।
ल के भन्नुहुन्छ मेयर साहबलाई, के छ चाहिँ सन्देश आज?
मेयर साहबलाई धेरै धेरै राम्रो, हजुरले हामीले सोचेको भन्दा धेरै राम्रो गर्नुभएको छ। यस्तै उन्नति प्रगति गर्दै जानुहोला। हामी सबैजना हजुरलाई शुभकामना पनि हो। धेरै खुसी छौँ मेयर साहबबाट। सोचेकै थिएन हामीले मेयर साहब हुनु छ भने, देखेको पनि थिएन, झट्टै निस्किनु भयो। उहाँले धेरै राम्रो काम गर्नुभएको छ। काम गर्नेलाई जस पनि हुँदो रहेछ, उहाँलाई धेरै पीडा छ, त्यो हामीले देखाएको छ है।
भनेपछि बालेन शाहलाई अहिले पीडा छ, धेरै गाह्रो छ।
पीडा, धेरै पीडा छ, धेरै पीडा छ, गाह्रो छ कुरा गर्ने है।
होइन, यो देशमा काम गर्ने मान्छेलाई किन आमा यसरी खुट्टा तान्ने, काम गर्न नदिने?
सबैजनाले हेर्नु, सबैजनाले लागेर गरे त हुन्छ नि। यो सबै हाम्रै नेपाली दाजुभाइ हो, बाहिरको होइन है। सबैजनाले यो पार्टी त्यो पार्टी भन्छन्, यो पार्टीले के गर्ने हो, अरू मर्याएको होइन। यही नै हामीलाई सबैभन्दा बालेन शाहलाई, अब सुनिल बाबुलाई भाइलाई यसै पनि तर्फबाट भइहाल्यो। बालेन शाहलाई अझ मलाई को पनि एकदम नै नाउँ थियो, त्यो बाहिरतिरको मान्छे हमाल, हमालको धेरै नै याद आउँछ।
गोपी हमाल
अब उहाँ नि चिना त होइन मलाई। काम पनि एकदम एकदम नै झरी बादल नभनिकन यत्रो बाढी पहिरो अस्ति बाटोमा डोजर लगाएर फोहोर पनि आफू खाना घरमा खानै आउँदैन, घरमा खाना त्यसै खेर जान्छु, त्यो खाना आउँदैन, आउँदैन।
खाना आउँदैन, खालि जनता जनता भनेर।
अब जनता जनता भनेर उसलाई सुस्वास्थ्य राम्रो होस् भन्न ठान्छु कि त्यहीँ है बाबु।
हुन्छ, हस् आमा, हस्, राम्ररी उपचार गर्नुहोस्।
म तपाईँलाई पनि शुभकामना है। तपाईँ नि हरेक पाइलामा एकदम राम्रोसँग नझर्किकन कसैलाई चित्त नदुख्ने गरेर तपाईँले प्रश्न सोध्नुहुन्छ, त्यसमा पनि मलाई धेरै खुसी लागेको छ होइन।
हुन्छ आमा,
मलाई अरू त अब त्यसमा तपाईँलाई तिन कुनिया भेट्दाखेरिकै मलाई याद आउँछ, अझ आउनुहुन्छ भने मलाई कन्फर्म थियो सुनिलको पकेटै हो नि होइन।
हुन्छ आमा, एकदम हस्, जय होस् सबैको जय होस्।
जय होस् ल बाबु, हजुरलाई पनि जय होस्।
निखिलेश्वर मन्दिरको अध्यक्षज्यूहरू पनि खटिराख्नु भएको छ। अध्यक्षज्यू नमस्कार, धेरै धेरै बधाई छ हजुरहरूले आज धेरै जनताहरूलाई सेवा दिइराख्नु भएको छ।
नमस्ते नमस्ते, thank you. अब यो सेवा भन्दा पनि यो सामाजिक कार्य हो। अब सबभन्दा खुसी त तपाईँहरू आउनुभयो। आज हाम्रो यो ठाउँको ठुलो प्रचार भयो किन यो संरचना हामीले एउटा इतिहास रचेर बनाएको।
हो,
म यो टोल सुधार समितिको 9 वर्ष अध्यक्ष भएँ, यो मन्दिरको अहिले म 5 वर्ष अध्यक्ष छु होइन। अब यहाँ हाम्रो समाजमा हामीले यो बिल्डिङ बनाउँदाखेरि यो हिजोको दिनमा यो सायदै यो वरिपरि धेरैवटा वडाहरूमा यो यति ऐतिहासिक एउटा बिल्डिङ छ। आज यो काम त भयो नि।
सबै राजा
अहिले आज हाम्रो चाहिँ सुनिलजी राजा भयो, किनभने उसले राम्रो काम गरेर राजा राम्रो भयो। होइन, तपाईँ सिम्पल बुझ्नुहोस्, सिम्पल। मैले उसलाई गाली गरेको होइन, मसँग पार्टीको जोडेको नि होइन, त्यस्तो नहोस्। यो टोलको वडाध्यक्ष, यो टोलको वडाध्यक्षलाई यहीँका मान्छेले दिएर चुनाव जिताएर वडाध्यक्ष बनाएको हो नि त। यो टोलमा आगलागी हुँदा त पहिलो दायित्व अझ वडाध्यक्ष पनि हुन्थ्यो होला नि त। सांसद त ठिक छ, हाम्रो सांसद ऊ भयो, त उसले चाहिँ ऊ नगरपालिकामै छन् होइन, वडाभित्रका कार्यकारी अधिकार त अझ उसलाई बढी छ भने उसले यति यस्तै अस्ति 10वटा जति फायर फाइटिङका सिलिन्डरहरू किन नबाँडेको? उसले यति बाँडे, वडाध्यक्षले केही बाँडिदिएको भए हुन्थ्यो नि त।
वडा अध्यक्षले बाँड्नु भएको छैन? वडा नम्बर 32 को वडा अध्यक्षले बाँड्नु भएको छैन, गर्नु भएको छैन?
हामीलाई खै बाँडे त अहिले खै त कति आज 4 वर्षमा हामीले त आजै देखेको, हामीले आफ्ना घरमा त राखेका छौँ, तर वडाध्यक्षको उपस्थिति खै त भनेको। एउटा सांसद आउँदा सांसद सुनिल त सांसद भाइ हाम्रो भन्यो, मलाई पनि अङ्कलै भन्छ, तर ऊ त सांसद हो नि त होइन, उसको पदीय जिम्मेवारी त हामीभन्दा माथि छ नि त। भनेपछि एउटा सांसद यो प्रदेशको हाम्रो सांसद, हिजो सानो कुमार श्रेष्ठ आउँदा वडाध्यक्ष बिहानै आएर यहाँ पलटी कसेर बस्थ्यो। अब अहिले चाहिँ सुनिल र सानोमा फरक के छ? सुनिल आउँदाखेरि पनि त ऊ यहीँ बसे हुन्छ नि त, खै त नआएको। अनि त्यस कारणले भनेपछि यो विकृति र विसङ्गतिको अन्त्य अब छिटो हुनुपर्ने हुन्छ। यसको जनविद्रोह हुनै पर्ने छ, यो नभइकन केही पनि उपाय हुँदैन।